पर्यटन वर्ष 2020 को प्रारम्भमै हाम्रो अत्तरिया सुदूरपश्चिम प्रादेशिक महोत्सवको आयोजना हुँदैछ र हामीले विशेष गरेर यस वर्ष पर्यटनलाई धेरैभन्दा धेरै महत्त्व दिएका छौँ। र जस्तो हाम्रो नजिकै पहिले पनि हामीले पर्यटनकै लागि गर्ने त हो र यसपालि चाहिँ हामीले विशेष गरेर गोदावरी क्षेत्र, हाम्रो चुरे क्षेत्र र यो हाम्रो मुखमै रहेको छ लामीताल हैन, र हाम्रो यो के अरे खप्तडदेखि लिएर अब यो हामीले एउटा योजना बनाउँदैछौँ, प्याकेज बनाउँदैछौँ। अब यो कतिसम्म चिसो बढिरहेको छ, कतिसम्म सम्भव हुन्छ। यदि यो प्याकेज हामीसँग सफल भइहाल्यो र विगतको वर्ष पनि हामी एउटा प्रयासमा थियौँ हेलिकप्टरको होइन, तर अब यो चिसोको कारणले चाहिँ त्यो सम्भावना देखिन लागेको छैन। र हामीले यसै क्षेत्रका जुन पर्यटक क्षेत्रहरू छन्, धार्मिक पर्यटन क्षेत्रहरू छन्, यसमा बढीभन्दा बढी त्यहाँ पर्चा पम्पलेटहरू र हाम्रो जुन मायाको चिनो हुन्छ त्यसमा त्यो फोटोहरू र त्यो हाम्रो जुन स्टेज हुन्छ स्टेजको त्यो उसमा सम्पूर्ण यसै क्षेत्रका के अरे पर्यटनका चाहिँ त फोटोहरू र तिनीहरूको मलाई हामी राख्ने योजना बनाएका छौँ। पर्यटनका लागि हामीले के गर्छौँ भने कृषिका लागि हाम्रो छुट्टै एउटा स्टल रहन्छ। मलाई हामीले ठाउँ त्यस्तो छुट्याएका हुन्छौँ, त्यहाँनिर 15-20 वटा स्टलहरू हुन्छन् र जुन यो क्षेत्रमा जो राम्रो जेहेन्दार किसान छ त्यसलाई हामीले प्रत्येक वर्ष पुरस्कृत गर्ने गरेका छौँ। प्रथम, द्वितीय र तृतीय गर्ने गरेका छौँ। यस वर्ष पनि प्रथम, द्वितीय, तृतीयलाई पुरस्कार पनि दिने र त्यो स्टलहरू फ्री उपलब्ध गराउने र त्यो उत्पादित वस्तुहरूलाई अवलोकन गर्नलाई एउटा राम्रो म्युजियम बनाएर राख्ने र दर्शकहरूलाई अवलोकन गराउने कि कृषि अर्ग्यानिक जुन बढी अर्ग्यानिक खेती कृषि हुन्छ त्यसलाई बढी महत्त्व दिने हाम्रो योजना रहेको छ।
वाणिज्य आयोजनामा हुन लागेको यो पाँचौँ संस्करणको रूपमा सुदूरपश्चिम प्रादेशिक महोत्सव 2076मा पुष 27 देखि माघ 7 गतेसम्म सञ्चालन हुनेछ। उक्त महोत्सवमा 150 भन्दा बढी व्यापारिक स्टलहरू रहनेछन् र लामीतालमा डुङ्गाको व्यवस्था हुनेछ। त्यसमा लगभग 3 करोड बढीको चाहिँ आर्थिक कारोबार हुने हामीले लक्ष्य लिएका छौँ र 1 लाखभन्दा बढी दर्शकहरूले चाहिँ त्यो महोत्सव चाहिँ अवलोकन गर्ने भन्ने त्यो पनि एउटा अपेक्षा गरेका छौँ। खर्च चाहिँ अब यो महोत्सवमा खर्च चाहिँ हजुरको त्यही लगभग 1 करोड हाराहारीमा सम्पूर्ण खर्चहरू उद्घाटनदेखि समापनसम्म त्यो अनुमान गरेका छौँ।
अनि मुख्य स्टल यसपाला चाहिँ मदिरा निषेधित भन्नुभएको छ। मुख्य के अरे व्यापारिक स्टलको लागि मुख्य चाहिँ के बनाउनु भएको छ? मतलब हुन्छ नि भित्र आकर्षक स्टलहरूको रूपमा महोत्सवमा
अब आकर्षक त अब हाम्रो जुन छ नि अब स्थानीय परिकारहरू झल्किने त्यस्तो किसिमको सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै अब हाम्रो अब स्थानीय परिकारहरू छन्, तिनीहरूको लागि चाहिँ मुख्य एउटा आकर्षक रूपमा बनाउने प्रयास गर्छौँ। जुन विगतमा चाहिँ यो हामीले सुरुमै पनि अब सेक्युरिटीसँग पनि कुरा भइसकेको छ। अनि मदिरा जुन थारू गाउँ भन्थ्यो नि, थारू गाउँले चाहिँ हामीले चाहिँ यो राख्नै पर्छ, नराखे त हाम्रो हुँदैन भनेर भन्नुहुन्थ्यो। यसपालि हामीले एग्रिमेन्ट गर्दाखेरि तपाईँहरू आफ्नो स्थानीय रीति संस्कृति झल्काउने किसिमको त्यो पकवानहरू ल्याउनुहोस्, अरू कुराहरू ल्याउनुहोस्, प्रदर्शन गर्नुहोस्, बेच्नुहोस्, त्यसको लागि ओके। तपाईँहरूले मदिराहरू चाहिँ ल्याएर बेचेको खण्डमा त्यो पाइएमा हामी त्यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ त्यसलाई उ गर्न छोड्नेवाला छैनौँ। त्यसका लागि चाहिँ आवश्यक कारबाहीका लागि हामी चाहिँ यस सम्बन्धित निकायसँग चाहिँ आग्रह गर्नेछौँ भन्ने चाहिँ उहाँहरूलाई स्पष्ट रूपमा भनेको छु। यसपालि चाहिँ सम्पूर्ण सुरक्षाको विषयमा पनि हामी एकदमै कडा छौँ। त्यसका लागि चाहिँ कहीँ चुक्नेवाला छैन, पछाडि ब्याक हट्नेवाला छैनौँ। एकदम टाइट कडा सुरक्षा हुनेछ। त्यसका लागि चाहिँ हामी लागि परेका छौँ। विगतमा भन्दा चाहिँ अब गर्दै जाने हो। यसपालि चाहिँ भएको विगतमा भएका कमी कमजोरीहरूलाई चाहिँ यसपालि चाहिँ अब सुधारेर चाहिँ लैजाने प्रयासमा छौँ। यहाँहरूको सहयोगको लागि चाहिँ मैले अपेक्षा गरेको छु।
दर्शकहरू कति अवलोकन गर्ने अनुमानित गर्नुभएको छ?
दर्शकहरू 1 लाखको हाराहारीमा दर्शकहरूले अवलोकन गर्नुहुनेछ भन्ने चाहिँ अनुमान गरेका छौँ।
चाहन्छु। समृद्ध सुदूरपश्चिमको आधार कृषि, पर्यटन र व्यापार भन्ने मूल नाराका साथ सुदूरपश्चिम प्रादेशिक महोत्सव 2076 हामीले यो पुष 27 देखि लगाउने निर्णय गरेका छौँ। यो महोत्सवको आयोजना हुँदैछ। नारालाई लिएर यो कार्यक्रमको यो सुदूरपश्चिम यो प्रादेशिक महोत्सवको आयोजना गर्न गइरहेका छौँ र यसमा हामीले प्रत्येक वर्ष सुधार ल्याइरहेका छौँ, किनभने सुरु सुरुका वर्षदेखि हामी सिक्दै आयौँ। अब हामी एकदम योमा पूर्णतया रूपमा कुनै न कुनै वर्ष हामीले चेन्जिङ ल्याइरहेका छौँ। हामी यो वर्ष पनि सम्भवतः अलि राम्रो र एउटा नौलो रूपमा यो महोत्सवलाई प्रस्तुत गर्ने उसमा हामी गइरहेका छौँ र हामीले यो अहिले एक महिनादेखि यसको व्यापक रूपमा तयारी अगाडि बढाएका छौँ र हामीले विगतका वर्ष झैँ यस वर्ष हामीसँग व्यापारिक स्टलहरू 150 वटा रहनेछन् र हामीले यो के अरे जुन सुदूरपश्चिमको प्रदेशद्वारमा रहेको छ यो अत्तरिया, र हामीले यसलाई के त भन्दाखेरि जुन मुद्दा हामीले उठाएका छौँ यो सुदूरपश्चिमको पर्यटन, कृषि, स्वास्थ्य, शिक्षा सम्पूर्ण कुराहरूमा हामीले यो कुराहरूलाई अगाडि बढाएका छौँ र हामीले यस वर्ष चाहिँ विशेष धेरै मागहरू राख्नेवाला छैनौँ। हामीले प्रत्येक वर्ष मागहरू घटाउँदै गइरहेका छौँ कि हामीले भनेका केही मागहरू पुरा पनि भएका छन् र यस वर्ष हामी सबैभन्दा बढी महत्त्व चाहिँ नि दुई तिनवटा मुद्दामा हामी दिनेछौँ। र हामीसँग यो के अरे जुन सेजको कुरा छ, औद्योगिक विकास क्षेत्र, यो औद्योगिक कोरिडोरको कुरा छ, यसको कुराहरूलाई हामी व्यापक रूपमा अगाडि बढाउनेछौँ। किनभने अहिले हामीले यसै क्षेत्रको मन्त्री पनि पाएका छौँ र हाम्रै प्रतिनिधि उद्योग मन्त्री भएर जानुभएको छ र यसै क्षेत्रमा सेजको कुरा धेरै वर्ष पहिलेदेखि उठिराखेको छ र त्यो ओझेलमा परेको छ। त्यो कुरालाई हामी व्यापकता रूपमा अगाडि बढाउनेछौँ र यो जुन दिपाइल, यो खुटिया दिपाइल फास्ट ट्र्याकको कुरा छ त्यसलाई पनि हामी जोरदार रूपमा अगाडि बढाउनेछौँ। जस्तो दोधरा चाँदनी सुक्खा बन्दरगाहको कुराहरू छ, यसलाई पनि हामी अगाडि बढाउनेछौँ। र अहिले विगत 1.5 वर्षभन्दा पनि बढी भइसक्यो जस्तो लाग्छ मलाई, यो गोदावरीमा राजधानी घोषणा गरेका छ तर त्यहाँको कुनै पनि कार्यहरू अगाडि बढेको छैन र हामी सबैभन्दा बढी फोकस यो राजधानी निर्माणमा र यसको काम तदारुकताका साथ यो अगाडि बढोस् भन्ने कुराहरू पनि हामीले जोरदार रूपमा माग यो अगाडि बढाएका छौँ। र यो के अरे हामीसँग 150वटा स्टल, विभिन्न खाले स्टलहरू रहनेछन् र हाम्रो टिकट दर त्यही 40 र 50 रुपियाँ रहनेछ, विद्यार्थीका लागि 40 रहनेछ। र जुन अपाङ्ग वृद्ध हुनुहुन्छ त्यो परिचय पत्र देखाएर हामीले त्यसको निःशुल्क व्यवस्था पनि गरेका छौँ। र यो के अरे व्यापारिक यो होटलहरू हामीले धेरै यसपालि होटलहरू घटाएका छौँ, किनभने चाउमिन र यो मोमो बजारमा पनि व्यापक रूपमा पाइने भए हुनाले भित्र पनि त्यही भयो भने त्यसलाई खासै त्यति महत्त्व नभए हुनाले हामीले यसपालि होटलहरू धेरै घटाएका छौँ। र थारू गाउँ पनि हामीले एउटा कला संस्कृतिको रूपमा अगाडि लैजाने र त्यहाँ त्यो भित्र पूर्ण रूपमा यसपालि मदिरा निषेध राख्दै नराख्ने कतै भनेर हामीले त्यो कुराहरू पनि यसलाई यसरी अगाडि बढाएका छौँ। र जुन हाम्रो 15वटा होटलहरू रहनेछन् त्यसमा पनि हाम्रो यसै क्षेत्रका मौलिक खानाहरू परिकारहरूलाई बढी महत्त्वका साथ हामीले हेरेका छौँ। र हामीले विगतका वर्षमा पनि यो जुन एकल महिला भनेर यो स्टल र अपाङ्गका लागि स्टल भनेर छुट्याएका थियौँ र त्यसमा जुन पाउनुपर्ने मान्छेले नपाएर नपाउनु पर्ने मान्छेले एउटा चिठी बनाएर ल्याउने संस्थाबाट र अर्को सपाङ्गले अर्कोले त्यसमा फाइदा लिने गरिराखेका हुनाले त्यो कुरा चाहिँ यसपालि हामीले गरेका छैनौँ। र यदि यथार्थ त्यो मान्छे आउँछ भने त्यसका लागि पनि स्टलको व्यवस्था हुन्छ। र जुन हाम्रो यो के अरे सङ्घ संस्थाहरू छन्, जस्तो धार्मिक संस्थाहरू छन्, तिनीहरूको लागि पनि स्टलको व्यवस्था रहन्छ। र जुन हाम्रो सुदूरपश्चिम प्रदेशमा मात्रै उत्पादित वस्तुहरू छ भने त्यसलाई विशेष ग्राह्यताका साथ अगाडि बढाइनेछ। र यो व्यापारिक कुराहरू भए र जुन हाम्रो यो पर्यटन वर्ष 2020 छ, यसलाई पनि हामीले भव्य रूपमा यसलाई अगाडि बढाउने र यसलाई पनि टेवा पुग्ने किसिमको हामी कार्यक्रमहरू अगाडि बढाउनेछौँ। र
अन्तिम सम्पूर्ण तयारी पुरा भइसकेपछि अन्तिम पत्रकार सम्मेलन मार्फत सो कुरा हामी जानकारी गराउँछौँ। दर्शकहरू लगभग 1 लाख, 1 देखि 1.5 लाखको हाराहारीमा चाहिँ 10 दिनसम्म लाग्ने महोत्सवमा 1 लाखदेखि 1.5 लाखको हाराहारीमा चाहिँ दर्शक महानुभावहरूले अवलोकन गर्नुहुन्छ भन्ने हामीले अनुमान राखेका छौँ, अनुमान गरेका छौँ। अब मोटामोटी यसको खर्च चाहिँ सबै महोत्सव उद्घाटनदेखि समुद्घाटनदेखि समापनसम्म 50-60 लाख, 50-60 लाखको हाराहारीमा 80 लाख करिब भनौँ त 80 लाखको हाराहारीमा सम्पूर्ण खर्च लगाएर चाहिँ त्यतिसम्म हुनसक्छ। सुरक्षाको यसपालि चाहिँ विगतमा भन्दा सुरक्षालाई चाहिँ यसपालि हामीले विशेष चाहिँ कडा रूपमा चाहिँ गरेका छौँ हामीले चाहिँ पहिलेदेखि नै हाम्रो यसमा चाहिँ अब छलफल हुँदै आइरहेको छ। अन्य कुराहरूलाई पनि अब त्यो प्राथमिकता दिने भन्ने कुरा छँदैछ। त्यो सँगसँगै महत्त्वपूर्ण भनेको कुरा एउटा त्यत्रो मेला 10-11 दिनसम्म लगाउने मेला महोत्सवमा सुरक्षाको चाहिँ मेन कुरा रहन्छ, त्यो चाहिँ एउटा च्यालेन्जिङ कुरा हो। त्यसले गर्दाखेरि यसलाई सुरक्षालाई चाहिँ विशेष महत्त्वका साथ हामीले लिएका छौँ। यसपालि सुरक्षाको चाहिँ अब हामीले विभिन्न किसिमको प्लान रणनीति योजनाहरू बनाएर सुरक्षा निकायसँग समन्वय गरेर सुरक्षालाई चाहिँ एकदमै कडा बनाउने चाहिँ एउटा निर्णय गरेका छौँ। त्यसको लागि हामी प्रयासरत छौँ। अब त्यसमा हामी कम्प्रोमाइज गर्दैनौँ, चुक्न पनि चुक्दैनौँ। सुरक्षालाई चाहिँ विशेष महत्त्वपूर्ण साथ लिएका छौँ। यसपालि एकदमै विगतको भन्दा सबै कुराहरू चाहिँ अब राम्रो भएर जान्छ। किन भन्दाखेरि अब हामी सिक्ने क्रममा अब पाँचौँ संस्करण आइसकेको छ, त्यसले धेरै कुराहरू हामीले सिकिसकेका छौँ। प्रत्येक वर्ष चाहिँ अब त्यो सबै कुराहरूलाई सुधार गरेर लगिराखेका छौँ। यसपालि अब काम गर्दै गएपछि सिकिने कुराहरू हुन्। अब विगतमा भएका कमी कमजोरीहरूलाई अब आज आगामी दिनमा चाहिँ सुधारेर लैजाने प्रयासमा छौँ र सुधार्छौँ पनि। त्यसमा चाहिँ कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। सम्पूर्ण दर्शक दीर्घ अतिथिज्यूहरूलाई चाहिँ जसरी विगतमा चाहिँ अब महोत्सव सफल बनाउनका निमित्त हामीलाई सहयोग गर्नुभएको थियो, यसरी नै यसपालिको यो पाँचौँ संस्करणको रूपमा अत्तरिया उद्योग बाणिज्य सङ्घले लगाउन लागेको महोत्सव सफल बनाउनका निमित्त सम्पूर्ण क्षेत्रबाट चाहिँ हामीलाई सहयोग हुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ।
केही त्यसको फरक
केही फरक त अब हाम्रो त्यो लामीतालमा डुङ्गा छ, त्यो चाहिँ विगत स्टार्टिङदेखि नै गर्दै आइरहेका छौँ। त्यो बाहेक अब केही नयाँ गर्न सकिन्छ भन्ने चाहिँ अब योजनामा छौँ, सरसल्लाह छलफलमा छौँ। केहीहरू नयाँ त्यस्तो दिन चाहिँ चाहिराखेका छौँ। नयाँ अब अन्य विभिन्न ठाउँमा मेला महोत्सवहरू लागिराखेका छन्, त्योभन्दा चाहिँ भिन्न किसिमको केही एउटा नयाँ अब दिन सकेपछि अब केही हुन्थ्यो भन्ने कुराहरू हो। त्यसमा चाहिँ प्रयासरत छौँ, छलफल छौँ र अन्तिम तयारीमा पनि सम्पूर्ण कुराहरू जानकारी गराउँछौँ। अरू त त्यहाँ अब स्थानीय संस्कृति झल्काउने, अब परम्परा झल्काउने चाहिँ झाँकीहरू भयो, स्थानीय कला संस्कृति गर्नका निमित्त अब विभिन्न किसिमको स्थानीय कला संस्कृतिहरूको प्रदर्शन भयो, स्थानीय वेशभूषाको प्रदर्शन भयो, स्थानीय परिकारहरूको प्रदर्शन भयो, त्यो कुराहरू हुने नै भयो। र अब छुट्टै खालको केही अब चेन्जेस चाहिँ दिनुपर्छ भन्ने अब सबैको मान्यता पनि हो। समयले गर्दा त्यो किसिमको डिमान्ड पनि, समयको डिमान्ड पनि छ। त्यसले गर्दाखेरि अब केही कुराहरू नयाँ बनाउने प्रयासमा छौँ। अब सकेसम्म अब त्यसमा सफल पनि हुन्छौँ हामी।
सङ्कलित रकम केही सामाजिक काममा केही त्यस्तो केही छ नि योजना लगाउने?
अहिले अब हामीले के गरेका छौँ, छलफलमा हुन्छौँ, छलफल गर्छौँ। बल्ल आज पत्रकार सम्मेलन गरेर मैले जानकारी गराएँ। त्यसपछि अब विभिन्न सङ्घ संस्था, सरोकारवाला यहाँ सबैसँग हामी छलफल गरेर अनि अगाडि बढ्ने हो। लास्ट फाइनलमा चाहिँ अब यो कुराहरू सम्पूर्णसँग छलफल गरेर अब हामीले उद्योग वाणिज्य सङ्घले अब आयोजना गर्ने सफल बनाउनका निमित्त त सम्पूर्णको सहयोगको, सबैको सहयोगको आवश्यकता पर्छ। त्यसले गर्दाखेरि अब भोलि पर्सिदेखि नै अब हामी कन्टिन्यू मिटिङमा हुन्छौँ। सम्पूर्ण सङ्घ संस्था सरोकारवाला सरोकार राख्ने चाहिँ सङ्घ संस्थादेखि लिएर राजनीतिक दलदेखि लिएर जनप्रतिनिधिहरू हुनुहुन्छ, स्थानीय सरकार छ, सबैसँग हामी छलफल गर्छौँ। पत्रकार साथीहरू हुनुहुन्छ, सबैसँग हामी छलफल गर्छौँ, आवश्यक सरसल्लाह लिन्छौँ, उहाँहरूको सरसल्लाह बमोजिम नै अगाडि बढ्छौँ र यसलाई चाहिँ भव्य रूपमा सफल बनाउने चाहिँ योजना लिएका छौँ। र यो वर्ष फेरि अब नेपाल पर्यटन वर्ष 2020 पनि रहेको छ। यसलाई पनि अब टेवा पुग्ने हिसाबले हामी पनि अब विभिन्न किसिमका कार्यक्रमहरू गर्छौँ।